फाइनल्ली गाइज, यो घरको भित्तातिर रहेको यस्तो खोपाहरूलाई यसरी नै किताब राखेर वेस्ट हुन दिने कि यसरी मौरीलाई बस्न योग्य बनाएर देख्न सक्नुहुन्छ। यसरी मौरी आएको छ यसपालि। यसो गर्ने या त्यत्तिकै खोपालाई वेस्ट छोडिदिने, त्यो चाहिँ तपाईँहरूको हातमा हुन्छ। देख्न सक्नुहुन्छ यो खोपालाई चाहिँ मैले मोडिफाई गरेको थिएँ, जुन चाहिँ मौरी आउन योग्य तरिकाले कसरी चाहिँ मौरीलाई यसरी यो मौरी आओस् भनेर चाहिँ तपाईँहरू चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ। मौरीहरूले चाहिँ एकदम राम्रो काम गरिरहेछन्। मह देख्न सक्नुहुन्छ, एकदम मह लाउने क्रम जारी छ मौरीको। देख्न सक्नुहुन्छ टल्किरहेछ महहरू, यिनीहरूको एकदम यो मैन साट्ने काम भइरहेछ मलाई लाग्छ अहिले। यसरी नै मौरीलाई चाहिँ कसरी आकर्षण गर्ने, यो चाहिँ यसैपालि मौरीको सिजन सुरु भए पश्चात आएको मौरीहरू हो, देख्न सक्नुहुन्छ। यति धेरै काम गरिसकेको छ। यसरी नै खोपामा यसरी खोपे घार बनाएर कसरी मौरी आउँछ, कसरी खोपे घारलाई चाहिँ मौरी आउन योग्य बनाउँछ, त्यो सबै जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। गाइस देख्न सक्नुहुन्छ, सबैभन्दा पहिले तपाईँले यो किताबलाई हटाउनु पर्ने हुन्छ। यो चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा एसी दिँदाको किताब हो। तपाईँहरूको नि यस्तै होला, यस्तो खोपा आउँदै यसरी नै राखेर खोपा त्यत्तिकै खेर गइरह होला, तर यस्तोमा मौरी आउँछ। देख्न सक्नुहुन्छ। यसलाई मैले धेरै समय अगाडि, धेरै वर्ष अगाडि त मैले यसलाई मोडिफाई गरेर बनाएको पनि थिएँ, तर अहिले चाहिँ यो यहाँनिर बाहिरको ढक्कन कता हरायो अनि त्यत्तिकै यो खोपा वेस्ट भएर गइरहेको थियो। अब यसलाई चाहिँ म मौरी आउने योग्य बनाउँदैछु। देख्न सक्नुहुन्छ म चाहिँ एसी दिँदाखेरि यस्तो रहेछु, यस्तो छ है, यो यस्तो यो के के छ फोहोरहरू देख्न सक्नुहुन्छ। यहाँनिरबाट बाहिर माकुराको जालहरू एकदम धेरै मात्रामा छ यहाँनिर देख्न सक्नुहुन्छ, जालोहरू यस्ता त्यता। अब यो घरमा चाहिँ मौरी आउँछ है साथीहरू। अब त्यसको लागि म यो घरमा के के गर्छु होइन, यो तलको घरमा पनि मैले त्यही तरिकाले तलको खोपे घरलाई त्यही तरिकाले मोडिफाई गरेको थिएँ र मौरी आयो। अब यसमा पनि म त्यही तरिकाले यसलाई चाहिँ त्यही तरिका अपनाउने छु। हेरौँ यसमा अब कतिको मौरी आउँछ। मलाई लाग्छ साथीहरू यसमा मौरी त आउँछ यसपालि, र पनि मौरीको घार खोज्न आउने क्रम एकदमै बढी छ। त्यसै कारणले हामीले घार चाहिँ एकदम राम्रो तरिकाले सफा गरेर राम्रो तरिकाले चाहिँ यसलाई आकर्षक तरिकाले बनाउन सक्यो भने चाहिँ यसपालि मौरी आउँछ साथीहरू, देख्न सक्नुहुन्छ। अब म यसको काम सुरु गर्छु। सो गाइस देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा चाहिँ अब मैले यहाँ के गर्छु भने यो देख्न सक्नुहुन्छ कुचोको मद्दतले यहाँ पूर्ण रूपमा साफ गर्नेछु। देख्न सक्नुहुन्छ माकुराहरू चाहिँ एकदम यहाँनिर छ, माकुरै माकुरा रहेको छ। यिनीहरूलाई चाहिँ म पूर्ण रूपमा मजाले साफ गर्छु। देख्न सक्नुहुन्छ यस्तो फोहोर निक्लेको छ। यस्तोमा चाहिँ मौरी आउने सम्भावनै हुँदैन है साथीहरू। खोपालाई चाहिँ हामीले सफा सुग्घर एकदम चट्ट बनाउनुपर्छ। देख्न सक्नुहुन्छ अब चाहिँ यो लगभग लगभग साफ भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ पूर्ण रूपमा यहाँनिर भएका दुलाहरू यस्ता खोबिल्टाहरू चाहिँ अझै हामीले यहाँनिर गोबर लाउनु बाँकी छ। यस्तो देख्न सक्नुहुन्छ। किनभने यस्तोमा चाहिँ माकुराले बच्चा बनाउने, माकुरा लुक्ने ठाउँ हो क्या यो। देख्न सक्नुहुन्छ मैले चाहिँ यो गाईको गोबर लिएर यस्ता पुवालहरूलाई चाहिँ टालिदिँदैछु र यो सकेसम्म हामीले चाहिँ प्लेन बनाउने कोसिस गर्नुपर्नेछ। सकेसम्म सम्म होस्, खाल्लाखुल्ली नरहोस्, यस्तोलाई चाहिँ म सबै टालिदिन्छु। देख्न सक्नुहुन्छ यहीँनिर पनि यस्तो छ, यसलाई मजाले टाल्नुपर्छ। सो देख्न सक्नुहुन्छ ठाउँ ठाउँ देखिने यस्ता पुवालहरूलाई चाहिँ मैले सबै टालिदिइसकेको छु सबैवटालाई। देख्न सक्नुहुन्छ यस्ता पुवालहरू यहाँनिर चाहिँ माकुराको बच्चा लुकेको हुनसक्छ, त्यसैले यस्तोलाई हामीले छोड्नै हुँदैन। देख्न सक्नुहुन्छ यो चाहिँ प्रवेशद्वार रहेको छ, यसलाई चाहिँ अलिकति चिल्लो बनाउनु पर्ने हुन्छ। यसरी नै गोबरहरूले यसरी यो औँला लाएर यहाँनिर यसरी घसेर चिल्लो तरिकाले गर्नुपर्ने हुन्छ। अनि फेरि यसलाई चाहिँ हामी कुचोको मद्दतले यसरी बढाएर दिन्छौँ। अब चाहिँ यहाँनिर विशेष भनेको मौरीलाई एट्र्याक्ट गर्नको लागि हामीलाई बास्ना चाहिन्छ। बास्ना चाहिँ हामीलाई के को चाहिन्छ भन्दाखेरि बास्ना चाहिँ हामी मोइनकै राख्छौँ है। मोइनको किन भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ यो पुरानो चाका रहेको छ थोत्रे, हामी यसैको बास्ना राख्छौँ। यसैको बास्ना राख्दा चाहिँ के हुन्छ भन्दा मौरीलाई सुरक्षित महसुस हुने हो, अरू केही पनि हुने होइन। मौरीलाई सुरक्षित महसुस हुन्छ र यसको बास्नाले एट्र्याक्ट गर्छ, प्लस सुरक्षित महसुस हुन्छ। सुरक्षित महसुस कसरी हुन्छ भन्दाखेरि यो लगाइदिइसकेपछि मौरीको सोचाइमा के आउँछ भने घार हेर्न आउने मौरी यहाँनिर पसिसकेपछि यो त पुरानो घार रहेछ, यसमा चाहिँ पहिले पनि मौरी बसेको हो भन्ने चाहिँ उसलाई राखिसकेपछि त्यहाँनिर चाहिँ मौरी आउने सम्भावना अत्याधिक बढी हुन्छ। हामीले यसको सट्टामा महको पनि प्रयोग गरेको देखिरहेछौँ। महको प्रयोग भन्ने हामीले गर्नु हुँदैन। महको हामीले कस्तो अवस्थामा गर्ने भन्दा मौरी घार खोज्न आयो, मौरी घार खोज्न आएको, हामीले मौरी यो घार खोज्न आयो है भनेर थाहा पाइसकेपछि चाहिँ हामीले मह दलिदिन सक्छौँ। तर अगाडि नै हामीले महको प्रयोग गऱ्यौँ भने चाहिँ घारभित्र कमिला लाग्ने, कमिलाले घारभित्र गोडो लगाउने, घारभित्रै गुण लगाउने अवस्था हुन्छ र अहिले चाहिँ हामीले मह दल्नु हुँदैन, त्यसैले देख्न सक्नुहुन्छ यो पुरानो मैले घरबाट निकालेको यो पुरानो चाका हो, देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्ण रूपमा पुरानो छ। अब यसलाई चाहिँ म यहाँनिर जलाएर दलिदिन्छु भित्रतिर। देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई टुक्राउने छु, यसरी चाहिँ हामीलाई सजिलो हुनेछ। मैले यो लाइटर लिएको छु, यसको मद्दतले यसलाई चाहिँ यो चाहिँ हामीले जलाउँदै गर्दाखेरि पनि हामीलाई नै यसको चाहिँ बास्ना आउँछ साथीहरू, एकदम यो राम्रो खालको बास्ना आउँछ, देख्न सक्नुहुन्छ। यसरी दलिदिन्छु यता त्यता, देख्न सक्नुहुन्छ। यतापट्टि हामीले यो विशेष गरेर चाका लाउने भागपट्टि यसरी दलिदिनु पर्ने हुन्छ। यो एकदम सजिलो उपाय हो साथीहरू मौरीलाई आकर्षण गर्ने। यही तरिकाले गर्दाखेरि नै तलको खोपामा चाहिँ मौरी आएका हुन् साथीहरू। अनि यतातिर यसरी टाँस्थ्यो भने यसको झोल यहाँनिर टाँसिन्छ मैनको। फाइनल्ली गाइस देख्न सक्नुहुन्छ यहाँ काम गर्दा गर्दै चाहिँ एउटा मौरी यहाँनिर आएको छ। यो चाहिँ चर्ने मौरी हो। यो मैनको बास्ना चाहिँ यति धेरै एट्र्याक्टिभ हुन्छ कि देख्न सक्नुहुन्छ। त्यहाँनिर घरमा चाहिँ मौरीहरू निक्लिरहेछन् त्यसरी, त्यहीँबाट चाहिँ त्यो मौरीले चाहिँ त्यो बास्ना, यो मैनको बास्ना थाहा पाएर चाहिँ त्यो मौरी त्यहाँबाट यहाँनिर आइपुगेको थियो एउटा। भनेपछि तपाईँहरूले आफै विचार गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूको घरमा पनि मौरीहरू छ भने तपाईँहरूले त्यहाँनिर मैनलाई चाहिँ अलिकति पगालेर कहीँ अलिकति डढाउनु भयो भने चाहिँ त्यो बास्नाले चाहिँ मौरीलाई तान्छ है साथीहरू। यो चाहिँ तपाईँहरूले प्र्याक्टिकल्ली घरमा गएर हेर्नु होला र यो तरिकाले अपनाउनु भयो भने खोपा अनि मौरी आउनेछ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यो दलेर चाहिँ मैले रेडी गरिदिएको छु, देख्न सक्नुहुन्छ। यसरी यो लगाइसकेपछि अब यहाँनिर भित्र मौरी पस्यो भने चाहिँ मौरी आउने सम्भावना बढ्नेछ। र अब चाहिँ काम भनेको चाहिँ हाम्रो साथीहरू भित्रको दुलादाली टालटुल गरिदिइसकेपछि यहाँनिर ढक्कन लाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँको ढक्कनको लागि मैले देख्न सक्नुहुन्छ अगाडिबाट एउटा काठ छनौट गरेको थिएँ, देख्न सक्नुहुन्छ यो काठ रहेको छ। यो यसलाई चाहिँ म यहाँनिर लगाइदिन्छु। यहाँ र यहाँनिर मैले काँटी पनि हानिसकेको छु र यहाँनिर यहाँ ठ्याक्कै अडिनेछ, देख्न सक्नुहुन्छ यहाँ अडिएको छ यो। र यो सजिलोको लागि बास यो लक हो साथीहरू, यस्तो गर्ने यो लक हुन्छ, यहाँनिर खोल्ने सर्लक्क अनलक हुन्छ। यो चाहिँ पछिलाई पनि सजिलो हुन्छ, त्यसैले मैले यस्तो तरिकाले सिस्टम बनाएको छु। अब चाहिँ मैले यो वरिपरि देख्न सक्नुहुन्छ यस्तो ढाँडाहरू रहेको हुन्छ, यो चाहिँ मैले अनिवार्य रूपमा टाल्नै पर्ने हुन्छ, नत्र यहाँबाट चाहिँ विभिन्न अरू अतिक्रमणहरू हुन्छ अथवा यहाँनिरबाट चाहिँ माकुराहरू छिर्छ, अरूभन्दा नि माकुरा भित्तीहरू छिरेर चाहिँ यहाँनिर यो घार कामै लाग्दैन। त्यसैले पूर्ण रूपमा गोबरको मद्दतले यो टालिदिन्छु म। गोबरले चाहिँ मजाले यतापट्टि एउटै टाँड पनि नरहने गरी मैले चाहिँ यिनीहरूलाई टालिदिन्छु, देख्न सक्नुहुन्छ यस्तो तरिकाले मजाले टालिदिन्छु। र अन्तमा देख्न सक्नुहुन्छ साथीहरू यो घार चाहिँ चारैतिरबाट पूर्ण रूपमा सिल भइसकेको छ। अब हामी यसको बाहिर एकचोटि हेर्नेछौँ, बाहिर प्रवेशद्वारलाई आकर्षक बनाउँछौँ। अब एकचोटि हाम्रो खोपे घारको प्रवेशद्वार चाहिँ देख्न सक्नुहुन्छ यो रहेको छ। यो चाहिँ पूर्ण रूपमा अस्ति यो घर पोत्दाखेरि चाहिँ पूर्ण रूपमा यहाँनिर चाहिँ अलिकति देख्न सक्नुहुन्छ, यहाँ मैले फाल्टै बनाएको थिएँ, यो चाहिँ पूर्ण रूपमा फेरि रातै भइसकेको छ। फेरि हामी यहाँनिर अर्कै बनाउनेछौँ। जेसुकै भए पनि हामीले यो चाहिँ जुन भित्ताको रङ हुन्छ, भित्ताको रङभन्दा यतिलाई चाहिँ फाल्टै जस्तोसुकै बनाउन पनि सक्छौँ। विशेष गरी हामीले कालोलाई प्राथमिकता दिनुपर्छ। कालो रङमा चाहिँ मौरी अलिकति कालो रङलाई चाहिँ मौरीले छिटो देख्छ अरूलाई भन्दा, देख्न सक्नुहुन्छ अगाडि यस्तो छ, यहाँनिर पूर्ण रूपमा खुल्ला ठाउँ रहेको छ अगाडि। यस्तै ठाउँमा हामीले बनाउन चाहेको पनि यहाँनिरबाट चाहिँ मौरी निक्लिने बित्तिकै अगाडि यस्तो खुल्ला ठाउँ छ। भनेपछि अब यहाँनिर म चाहिँ बाहिरी प्रवेशद्वारको बाहिरीपट्टि गर्नुपर्ने काम चाहिँ गर्न चाहन्छु। अब यसलाई चाहिँ मैले अलिकति यहाँ चिल्लो बनाइदिन्छु गोबर दलेर। यसरी यो गोबर चाहिँ यहाँ बाहिर बाहिर यस्तो तरिकाले थोरै सानो लेयर हुने गरी वरिपरि यस्तो तरिकाले यहाँनिर गोबर र माटोको मिक्सचर अथवा गोबरसँग हामीले कालो एउटा कालो हाँडीको मसोहरू हुन्छ तिनीहरूलाई पनि हामीले मिक्स गरेर चाहिँ यहाँनिर दलिदिन सक्छौँ। यति नै भए पनि हुन्छ साथीहरू, किनभने यो चाहिँ भित्ताभन्दा फाल्टै देखियोस् न त भनेर चाहिँ अब मौरीले चाहिँ अलिकति छिटो देखोस् भनेर चाहिँ यो हामीले यसो गरेका हौँ, देख्न सक्नुहुन्छ। अरू भित्ता चाहिँ देख्न सक्नुहुन्छ यस्तो रातो रहनेछ, देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हाम्रो मौरीको अर्को घार रहेको छ, त्यहाँनिर पनि एकचोटि हामी हेर्नेछौँ।
यहाँनिर चाहिँ हामीले यो खोपा बनायौँ। अब हाम्रो चाहिँ यो खोपालाई बनाउने काम पूर्ण रूपमा सकिएको छ। अथवा हामीले यहाँनिर कुनै कलरलाई दलिदिन पनि सक्छौँ है, कालो कलरलाई हामीले यहाँनिर लगाइदिन पनि सक्छौँ। अगाडि यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। मौसम एकदम खुल्ला छ। अब हामी यो घारलाई चाहिँ एकचोटि हेर्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, मौरीको सिजन सुरु भएपछि चाहिँ यो हामीले आधुनिक घारमा सारेको मौरीहरू चाहिँ देख्न सक्नुहुन्छ। यस्तो तरिकाले यो गुनुनु काम भएको भइछ क्या। अब यो यस्तो खुलेको मौसम छ, पुरै पूर्ण रूपमा खुलेको यो घाम लागिरहेको समय छ। दिनको लगभग 11-12 बजेको समय देख्न सक्नुहुन्छ। यो मौरीहरूको आउने जाने क्रम यति धेरै छ कि, यति धेरै छ कि अब चाहिँ लगभग एक महिनाभित्र चाहिँ यहाँबाट राम्रै मात्रामा मह निक्लिन्छ। हामीले यसमा सुपर पनि चढाइसकेका छौँ, देख्न सक्नुहुन्छ। यस्तो छ है दिनको अवस्था। हाम्रो खोपा घारमा आएको चाहिँ मौरी हेर्नको लागि देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ प्रवेश र निक्लिन जान सजिलो होस् भनेर चाहिँ मैले यो सेफ्टी लगाइदिएको छु, देख्न सक्नुहुन्छ। यहाँ गाड पनि आइसकेको छ। यो चाहिँ गाड मौरी है साथीहरू। यो चाहिँ यसमा चाहिँ छैन, यसमा मौरी आयो भने पनि यो सेफ्टी ठोकिदिनेछु, जसले चाहिँ यिनीहरूलाई सजिलो हुनेछ नि त यहीँनिरबाट सर र त्यसैको लागि मात्र हो यो चाहिँ। देख्न सक्नुहुन्छ यिनीहरूको एकदम राम्रो छ। त्यहाँनिर डुँडे घारहरू भइहाल्यो, तिनीहरूमा अहिलेसम्म मौरी आएको छैन। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है? खोपा खोल्ने तरिका चाहिँ मैले आजको भिडियोमा सामेल गराइनँ र खोपा यसरी यो दुलो छैन, खोपा मात्रै छ भनेर चाहिँ खोपा कसरी खोल्ने त्यो चाहिँ मैले अर्को भिडियो अलरेडी बनाएर राखेको छु। तपाईँहरूले डिस्क्रिप्सन बक्समा गएर चेक पनि गर्न सक्नुहुन्छ, म त्यहाँनिर लिङ्क राखिदिएको हुनेछु, देख्न सक्नुहुन्छ। मौरी चाहिँ एकदम राम्रो तरिकाले चलिरहेछन् नयाँ आएका मौरी। यसरी नै तपाईँहरूले यो ट्रिकलाई अपनाउनु भयो भने तपाईँहरूको नि मौरी आउनेछ, अवश्य पनि मौरी आउँछ। सो त्यति गर्न नबिर्सिनु होला, त्यति तपाईँहरूले त्यो ट्रिकलाई फलो गर्नुहोला, त्यसरी नै सफा गरेर त्यति काम गर्नुहोला भन्न चाहन्छु। र सो साथीहरू, मौरी चाहिँ सबैभन्दा छिटो चाहिँ आउने भनेको चाहिँ खोपे घारमा हो। मौरी चाहिँ खोपे घारमा सबभन्दा छिटो आउँछ। मौरीले चाहिँ बढी रुचाउने घार भनेको चाहिँ हाम्रो घरमा चाहिँ डुँडे घार, खोपे घार र आधुनिक घारमा चाहिँ खोपे घारमा है साथीहरू। मैले चाहिँ त्यस्तै देखिरहेको छु, किनभने खोपे घारमा चाहिँ मौरी एकदमै बढी मात्रामा आइरहेछ। खोपे घारलाई चाहिँ मौरीले एकदमै बढी रुचाउँछ र मौरी एकदम आउनेछ। So thanks for watching guys.